Hello सेवा, welcome to my vlog. आज हामी चाहिँ तोरीबारीमा फोटो खिच्न गइरहेको छौँ। यहाँ भतिज्नी, उता पनि मेरो बहिनी, यहाँ पनि छ बहिनी नन्दहरूसँग। अहिले एकछिनमा हामी रेडी भएर तपाईँहरूलाई देखाउनेछौँ तोरीबारीमा फोटो खिचेर। यो चाहिँ हाम्रो बाङ्गे बजार, कोप्चे टोल है यो चाहिँ बाङ्गे बजारको। हेर्नुहोस्, हामी जाँदैछौँ आफ्नै तोरीबारीमा फोटो खिच्नलाई। अहिले तोरीबारी फुलेर एकदम राम्रो भइरहेको छ, त्यही भएर हामी तोरीबारीमा फोटो खिच्न गइरहेको छौँ। साइलाहरूकोमा खिच्नु भनेको चाहिँ ऊ त्यहाँ हो क्या, ऊ पर। यहाँ नन्दहरू पनि ठिक परेर रेडी भइसक्नु भएको छ।
यता चाहिँ मेरो बहिनी, यता दिदी हुनुहुन्छ, यता काकी हुनुहुन्छ।
मेरो भ्लग बनाउँदैछ ऊ पनि। यहाँ हेर्नुहोस्, म पनि ब्युटिफुल।
हाम्रो काकी चाहिँ फेरि भ्लगर है
मेरोमा पनि सब्सक्राइब गरिदिनुहोस् ल तपाईँहरूले।
सबैजनाले।
यहाँ हेर्नुहोस् मेरो भतिजले।
यहाँ हेर्नुहोस्, फेरि हाम्रो काकीले चाहिँ राति चाहिँ फेरि साह्रै
Oh my God!
चुहाउने क्या।
यहाँ हेर्नुहोस्
यता हेर्नुहोस्।
ल, यहाँ हेर्नुहोस् सबजना। हामी चाहिँ अब आजको हिरो नि लुङ्गी खुस्क्यो है साथीभाइहरू, लुङ्गी खुस्क्यो।
खोइ
यहाँ मेरो नि ग्रुपिङ फोटोहरू पनि हुँदैछ। हेर्नुहोस्, साडी चोलो लाए पनि रैनीहरू रैनीहरू है, रैनीहरू
लो आइज पर्दैछ, तिनजना खिचौँ आइज।
रैनीहरू। यस्तो फोटोग्राफर चाहिएको छ भने चाहिँ सम्पर्क गर्दा हुन्छ। फोटोग्राफर यहाँ हेर्नुहोस्, उहाँले चाहिँ धेर लिनुहुन्न, 150 रुपियाँ मात्र लिनुहुन्छ एक पोस्टदेखि। उहाँ हेर्नुहोस् है साथीहरू, लुङ्गी खुस्किसक्यो, लुङ्गी डान्स पनि हानिदिन्छ है, खतरा छ नि यिनी चाहिँ। ल हेर्नुहोस्,
तोरीको फुल त छुट्टै पापले पनि ठुङ्छ होला।
उनी चाहिँ प्रकृति प्रेमी फेरि एकदम।
बहिनी पोल्देऊ न। होइन, के त्यो ठाडो खुट्टा पारेको, अलिक मजाले बस् न, यसरी गरेर बस, पछिल्लो पारेर
साथीभाइहरू सुन्नु न, केटीहरूको गफ सुन्नु न।
यसरी बस।
यस्तो गफ सुन्नलाई चाहिँ मेरो भ्लगमा आउनु चाहिँ यति रमाइलो रमाइलो गफ गर्छन् कि।
के को भयो, एउटा पोजिदिएको छैन, भयो भन्नु। एउटा मात्रै हो क्या मुलो।
उहाँ एकजना चाहिँ टिकटक बनाएर बसे बसे हुनुहुन्छ उता, त्यहाँ दुईजना फोटो खिचेर नअगाउनेहरू कन्या केटीहरू हो नि त, यतिको त चाहियो नि त।
भयो, यसो कसैको छोरालाई फसाइ पो हालिन्छ कि भन्ने हो।
सुन्नुभयो साथीभाइहरू, उहाँहरू तर भनाइमा त त्यस्तो हो या, आफै कमाउने गर्ने हुन्छ है फेरि आफै केटीहरू चाहिँ एकदम।
ल बहिनी भयो, हेर कस्तो राम्रो खिच्यो, उठ न। खैले न यहाँ।
म चाहिँ अल्छी लाएर बसिरहेको छु, फोटो खिच्दा खिच्दा म चाहिँ अगाइसकेँ। उनीहरू अरे फोटो खिचेरै। ल हेर्नुहोस् त, ल हेर, यता हेर जुनकेरी, ए जुनकिरी यता हेर,
नाचिदेऊ जुनकिरी।
जुनकिरी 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 त अनि त्यस्तो तरिकाले त अनि ऊ जस्तो देख्यो त अनि के अरे मञ्जुलिका छोरी।
जानु छिटो आउनु न, के गर्नु?
अब हामी फर्केको साथीभाइहरू, फोटो खिच्दा खिच्दा अब चाहिँ गल्यौँ, अब हामी लाग्यौँ।
चार खाएको हामीलाई अहिले मार्छ क्या।
पोजहरू कस्तो लागेको छ तपाईँहरूलाई कमेन्ट गर्नु ल। ब्युटिफुल भएको छ नि होइन? आजको हाम्रो दिन यसरी रमाइलो गरेर बितिरहेको छ। म्याम टिकटक बनाउनुहोस् न।
रूपै राम्रो।
Mallika ma'am, Mallika ma'am, Mallika ma'am, Mallika ma'am, यस्तो यस्तो गरेर हिँडिदिनुहोस् न मल्लिका म्याम।
खुट्टा
गरिदेऊ न, गरिदेऊ न Mallika ma'am, Mallika ma'am.
No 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 no.
हेर्नुहोस् न सबजना, यहाँ दुईजना चाहिँ कन्या केटी हुन् हाम्रो नन्दहरू। कसैलाई मन पर्यो भने
लु
हामीलाई सम्पर्क गर्नुहोस्। हामी चाहिँ नानीको आमा हो है साथीभाइहरू।
चक्कै पोख्दै।
मेरो चाहिँ नानी 1.5 वर्षको छ,
मेरो चाहिँ 5 वर्षको छ।
उहाँको चाहिँ 5 वर्षको छ अरे।
मेरो 5 वर्षको छ।
यहाँ हेर्नुहोस् न, मेरो नानी छोडेर आएको, उठिसक्यो कि के गरौँ, उसको बाबाले खाना खुवायो कि खुवाएन। आमा यहाँ है फोटो खिच्दै व्यस्त भइरहेको छु।
आमा फेरि फोटो खिच्नु भनेपछि के गर्नु?
तर आमाको मन हो एकतिर यसो सम्झे पनि अर्कोतिर चाहिँ आफ्नै छोराको याद आइरहेको छ, के गर्दैछ होला भनेर।
कपालले त छोपियो यो त।
तर हामी धेरै टाढो चाहिँ गएको होइन है, यतै आफ्नै घर नजिकै फोटो खिचिरहेको छौँ।
मौसम।
हामी दुईजनाले पनि खिचिदिनु ल अब।
हेलो साथीहरू, हामी चाहिँ
यसरी यहाँ है तोरीबारीमा फोटो खिच्न आइसक्यौँ। रमाइलो गर्दा गर्दै पनि, फोटो खिच्दा खिच्दै पनि जान मन नलागी नलागी पनि जाने बेला पनि हुन आँट्यो। तर पनि अझै पनि हामी टिकटक बनाएको चाहिँ छैनौँ है, किनभने हामी हो सबैजना टिकटकर। टिकटक त बनाउनै पर्यो।
दाँतै छैन।
दाँतै छैन। ए हाम्रो भतिज्नीको मेरो।
हेलो साथीहरू, हामी चाहिँ
यसरी यहाँ है तोरीबारीमा फोटो खिच्न आइसक्यौँ। रमाइलो गर्दा गर्दै पनि, फोटो खिच्दा खिच्दै पनि जान मन नलागी नलागी पनि जाने बेला पनि हुन आँट्यो। तर पनि अझै पनि हामी टिकटक बनाएको चाहिँ छैनौँ है, किनभने हामी हो सबैजना टिकटकर। टिकटक त बनाउनै पर्यो।
दाँतै छैन।
दाँतै छैन। ए हाम्रो भतिज्नीको मेरो।